पोखरा, पोखराबाट काठमाडौँ, काठमाडौँबाट विराटनगर हुँदै यहाँ आएको। जोमसोममा जहाँ गए पनि तपाईँहरूको त कार्यक्रम छ नि त होइन धरानमा, हर्क साम्पाङकोमा भन्नुहुन्छ। जसले पनि हर्क साम्पाङकोमा पहिला पहिला त्यसो भन्दैन थिए, धरान भन्ने बित्तिकै कालो बुङ्गुर। तर अहिले फेरिएछ, अहिले त हर्क साम्पाङ त्यो मात्र होइन, श्रमको सहर भनेर चिनिँदो रहेछ संसारभरि। हो कि होइन? पहिला पहिला धरानलाई अर्को एउटा नामले चिनिन्थ्यो, फेसनको सहर, हो कि होइन? अहिले पनि चिनिन्छ, तर पहिला हाम्रो अङ्कलहरूको टाइमको अब मान्छे त फेसनेबल हुन्थ्यो हुन्थ्यो, बाइक पनि पुरा मोडिफाई गरेर यति उठाएर, आमामामा, आरएक्स बाइक त एक्सल भन्दै माथि उठाएको हुन्थ्यो यस्तो। बा यहाँबाट पेटेटे गरेको त नि तल सेउती खोलामा पुरा कुकुरहरू भागिरहेको हुन्थ्यो। यहाँ मा कसम छापा त्यो छाता चोकको दिदी बाहिर निस्किँदा धुवाले बाफ्रे, मान्छे मात्रै होइन कि बाइकहरू पनि डिजाइन डिजाइनको, कसैको ह्यान्डल यस्तो। आमा, म अहिले पनि देख्छु त्यो अङ्कलहरू, बाफ्रे, त्यो बेलाको अङ्कलहरू जाडोमा पनि सेन्डो भेस्ट लगाएर हिँडिरहेको हुन्थ्यो। केही छैन। यो फेरि धरानमा कसम धरानमा चाहिँ पाहुना खानु जानुभयो भने नाइ भन्नु हुँदैन है, भयो भन्नु हुँदैन, रिसाउँछ त। तपाईँ अनि कस्तो खाना खानु बोलाएको मान्छे, तपाईँ त यति त खानुपर्छ नि, यो त खानु, यो चाहिँ मेरो लागि, प्लिज मेरो लागि भन्। भयो हौ, कोलेस्ट्रोल बढिरहेछ, दुई पिसले त बढ्दैन हौ। ऊ नै घोपा क्याम्पको डक्टर जस्तो नि, उसैले बढ्दैन भन्छ। आमामामा, दिएको त यति खानुहुन्न, कसम खानुहुन्न, के कुरा गर्नुभएको आमा, बगरकोटमा आएर एक गिलास पनि नखाने अरे। अब लाग्छ कि बगरकोटमा चाहिँ छापै लगाइदिएको छ, खाने नै हो भनेर। त्यहाँ गएर चाहिँ जुस खानु हुँदैन। आमा, एउटा फेरि कसम कसले छोडिदिएको हो, दारी काट्न बिर्सेको मान्छे आफै हाँस्छ फेरि अनुहार हेर्दै। मलाई एकदम धेरै कलाकार हुने रहर। अहिले यो चलचित्रमा सानो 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 अभिनय गर्दै गर्दै एउटा यस्तो राम्रो चलचित्रमा जोडिने मौका जुर्यो। यो चलचित्र जुन चाहिँ वैशाखको